स्याम्पू एउटा किन्नको लागि म ललितपुरबाट यहाँ आएँ है, ताम्राकार प्लाजा। यहाँ चाहिँ सबै कस्मेटिकहरू पाउँछ क्या, त्यही भएर म यहाँ आएको। बसन्तपुर हो, सबैलाई थाहा भएकै ठाउँ हो होइन। कस्तो रमाइलो छ क्या यहाँनिर बस्न चाहिँ मलाई एकदम मनपर्छ होइन, स्पेसल्ली साँझको टाइममा क्या, ठ्याक्क झमक्क साँझ पर्नु अनि बत्तीहरू बाल्नु है, त्यो टाइममा चाहिँ यहाँ बस्न एकदम रमाइलो फिल लाग्छ क्या मलाई होइन। बसन्तपुर र बौद्ध चाहिँ मेरो भ्यालीको सबभन्दा फेभरेट ठाउँ हो क्या। आजभोलि लास्टै ओभरथिङ्क ज्यादा भएर क्या होइन, स्ट्रेस ज्यादा भएर प्यानिक अट्याक आउनेसम्म भइसक्यो होइन, बिरामी हुनेसम्म भइसक्यो मेरो कन्डिसन। कस्तो चाहिँ स्ट्रेस लिएको होला है मैले। Hello guys, welcome back to my new vlog है। आज चाहिँ मैले यसो भ्लग गर्ने डिसाइड गरेको छु, किनभने म बाहिर जाँदैछु नि त। खासमा त मैले रेगुलर भ्लग लिएर आउने भनेर सोचिरहेको थिएँ, तर अब के भइदिन्छ के भइदिन्छ है। अनि घरको भ्लग मलाई खासै बनाउनै मन लाग्दैन क्या, अनि त्यही भएर म खासै भ्लग पनि बनाउँदिनँ। अनि आज मेरो थोपडा अजिब देखिरहनु भएको छ होला होइन, बिरामी छु होइन, हल्का हल्का त के हान्नु, उठ्नै सकेको थिएन हिजोदेखि, अनि जबरजस्ती उठिदिएको क्या। आज त स्याम्पू लिन जानुपर्ने छ। बिहान अब मर्निङ क्लास हुन्छ नि त, बहिनीको मर्निङ क्लास हुन्छ, लगनखेलबाट लिएर आइदेऊ है भनेको लगनखेलमा पाएन अरे। अनि हामी त अब अलिकति गाउँ जस्तो ठाउँमा बस्छौँ नि त, यहाँ चाहिँ केही पनि पाउँदैन। सो म चाहिँ न्यु रोडतिर जानुपर्ने हुन्छ है, अनि त्यही भएर यसो रेडी भइदिउँ भनेर, रेडी पनि भइदिउँ अनि भ्लग पनि स्टार्ट गरिदिउँ भनेर चाहिँ गरेको होइन। अहिले चाहिँ मेकअप पोत्न आँटेको, मैले प्राइमर लाउँदैछु, मोइस्चराइजर अघि नै लगाइसकेँ। आजभोलि लास्टै ओभरथिङ्क ज्यादा भएर क्या होइन, स्ट्रेस ज्यादा भएर प्यानिक अट्याक आउनेसम्म भइसक्यो होइन, बिरामी हुनेसम्म भइसक्यो मेरो कन्डिसन। कस्तो चाहिँ स्ट्रेस लिएको होला है मैले, अचम्म लागेर आउँछ। यसलाई चाहिँ अलिकति सोक गर्न छोडिदिनुपर्छ नि त। त्यही हो गाइज, लास्टै टेन्सन छ होइन। अब सबै कुरा भनिरहने कुरा पनि आउँदैन सोसियल मिडियामा, के छ कस्तो छ भन्ने कुरा। जस्तो सुकै सिचुएसन भए पनि, जस्तो सुकै कन्डिसन भए पनि सर्भाइभ त गर्नै पर्यो होइन। मान्छेको आफ्नै समस्या हुन्छ, आफ्नै प्रब्लम हुन्छ। अब सबै कुरा देखाएर हिँड्ने कुरा पनि आउँदैन होइन। दिउँसो त अब चिलमा हुन्छ नि, यसो यताउति कामसाम गरिन्छ, यताउति भुलिन्छ। राति चाहिँ लास्टै गाह्रो हुने क्या, निन्द्रै नलाग्ने, निन्द्रै नलाग्ने, 3-4 दिन रेगुलर त्यस्तो भयो क्या। लास्टै ओभर थिङ्क ज्यादा भएर निन्द्रै लागेन। त्यसपछि त म बिरामी नै परेँ क्या। My God, हिजो त उठ्नै सकेको थिएन। आज नि म जबरजस्ती उठेको जानुपर्ने भएर। अस्ति नै मैले क्यारेटिन स्ट्रेट हानेको थिएँ नि त कपाल, अनि क्यारेटिन स्ट्रेट हानिसकेपछि त केयर गर्नु पऱ्यो, क्यारेटिनकै स्याम्पू क्यारेटिनकै उयो चलाउनु पर्छ क्या। अनि अब मसँग ट्रिटमेन्ट त थियो अलरेडी, स्याम्पू चाहिँ थिएन, नुहाउने टाइम भइसक्यो। बिहान बहिनीलाई पठाएको, बहिनीले पाएन भन्थ्यो होइन। अनि ए भएन, यस्तरी सुतेर मात्र नै हुँदैन, कति दिन चाहिँ सुत्ने हो र भनेर अब उठेर अनि आफै हिँडिन आँटेको क्या। अनि त्यही हो, प्राइमर लगाइसक्यो होइन। मलाई खासै केही लगाउँदिनँ, फर्स्टमा मोइस्चराइजर लगाइदिन्छु, प्राइमर लगाइदिन्छु, नि त्यसपछि फाउन्डेसन। फाउन्डेसन फेरि सस्तो मस्तो नै हो क्या, त्यस्तो महँगो लाउँदैन मैले। यो मेरो फाउन्डेसन त 500-600मा आउँछ, त्यस्तो महँगो लाउँदिनँ। एकचोटि किनेको थिएँ हो मैले, मलाई एकदम मनपर्ने भनेको त्यो उसको फाउन्डेसन नामै बिर्स्यो, फिटमीको, त्यो अराउन्ड 2200 पर्न आउँछ होइन। राम्रो ओरिजिनल खाले किनेको थिएँ, सेड नै म्याच भएन क्या, दुई सेड डार्क परेर मेरो पैसा मात्रै नाश भयो होइन। त्यही भएर अनि मैले चाहिँ यही पुरानो चलाइरहेको छु अहिले। मेरो स्पोन्ज पनि कहाँ लग्यो, पुरानो चलाइरहेको छु अहिले चाहिँ। अनि त्यही हो, यसैले यो पनि राम्रै छ, जाडो महिनामा चाहिँ राम्रै गर्दो रहेछ, गर्मी महिनामा काम छैन यो फाउन्डेसन। फेरि मेरोमा गर्मी महिनामा ओभरै पसिना आउँछ नि त, अनि चिल्लो पनि ओभरै निस्किन्छ, अनि छिटै हुन्छ क्या, मेकअप त प्याची हुन्छ, छुट्टिन्छ।
यो फाउन्डेसन चाहिँ गर्मी महिनामा चाहिँ काम छैन, जाडोमा चाहिँ ठिकै हुन्छ। जाडो महिनाभरि यो फाउन्डेसन लगाएँ, सकिन आँटिसक्यो। अब गाह्रो छ हो, गाह्रो छ। यत्तिकै सुतेर बसेको बसेको गऱ्यो भने त उठ्नै सकिँदैन होइन, हिँड्नु परिहाल्यो नि। जबरजस्ती उठिदिएको, जान्छु अब उसमा। फाउन्डेसन मलाई ब्लेन्डिङ गर्ने टाइम लाग्छ क्या, धेरै त्यो हुँदैन नि, सेतो देखिन्छ भनेर क्या है, राम्रो पनि देखिँदैन। त्यही हो, जाने बेलामा यस्तो भिडियो नि बनाइदिउँ, भ्लग पनि बनाइदिउँ। धेरै भइसक्यो भ्लग नबनाएको भनेर आज चाहिँ भ्लग नै स्टार्ट हानिदिएको। अब कस्तो हुन्छ के हुन्छ let's see है। पुरै कस्तो गाह्रो भइरहेछ क्या है, भित्रैबाट दुखिरहेछ क्या सब पार्टहरू। के भएको यस्तो है, जस्तो जेसुकै भए पनि अब सुतेको सुते गऱ्यो भने त झन् च्यापिन्छ। त्यही भएर उठेर फ्रेस भएर हिँडिदिनुपर्छ। अनावश्यक कुरामा धेरै स्ट्रेस लियो भने पनि त्यस्तै हुन्छ क्या। अनावश्यक त के भन्नु अब होइन, त्यस्तै हो। सब कुरा भनिरहने कुरा नि आउँदैन। त्यही हो, आफ्नो मनको व्यथा मनमै हुन्छ होइन, के भन्ने र। घाँटीमा पनि लाउनुपर्छ क्या फाउन्डेसन चाहिँ। थोपडाको कलर अर्कै, घाँटी कलर अर्कै हुन्छ नि त लगाएन भने। ल यत्तिको गरेपछि त ब्लेन्डिङ त भयो होला मस्तले राम्ररी। ऐनामा नै हेरिरहेको छैन मैले, त्यही मोबाइलको क्यामेरामा हेरेर ब्लेन्डिङ हानिरहेको छु, तर ठिकै भयो होला। कस्तो गाह्रो भइरह महाकसम, मेरो आँखा नै हेर्नुहोस् न कस्तो शून्य, यो माथिको आइलिडहरू सब सुन्निएर डल्लो डल्लो भयो। स्ट्रेस ज्यादा भयो क्या मलाई। लाइफ त ध्वस्तै छ हौ, ध्वस्तै छ। अब के गर्नु है, 30को एज हुन लागिसक्यो, 29 रनिङ भइसक्यो नि त म, अनि केही गर्न सकेको छैन लाइफमा। अनि बेबी पनि छ, अब बेबीलाई छोडेर गर्ने कुरा नै आउँदैन, बाबुलाई पनि टाइम दिनुपर्ने हुन्छ। अनि उसको स्कुलको टाइमिङले गरेर मैले काम गर्नै पाइरहेको छैन क्या। अब बाबु 5-6 इयर्स नभएसम्म त अब मैले काम गर्ने कुरा नै आउँदैन। बच्चा सानो छ, उसलाई पनि टाइम दिनुपर्छ नि त। त्यही भएर नि गाह्रै छ हौ मलाई। अनि कुरा खेलिरहन्छ क्या मनमा अनेक अनेक। त्यही भएर नि मलाई लास्टै स्ट्रेस भएर योपालि बिरामी नै भयो। खासै त्यस्तो विधि धेरै मेकअप चाहिँ गर्दिनँ, हल्का नै गर्छु आज। फाउन्डेसन लाउँछु, अलिकति ब्लस हान्ने है। ब्लस पनि मैले यो खाले किनेको है, ठिकठाकै छ। त्यस्तो एक्सपेन्सिभ प्रडक्टहरू त म केही युज गर्दैन। आफ्नो स्किनलाई सुट हुन्छ भने सस्तोले पनि राम्रै गर्छ गाइज है। त्यस्तो एक्सपेन्सिभ प्रडक्ट लाउनु पर्छ भन्ने नै छैन जस्तो लाग्छ है मलाई चाहिँ। सो त्यही हो, मान्छेहरू के सोध्छ भने महँगो प्रडक्ट भयो भने चाहिँ राम्रो गर्छ, सस्तो भयो भने चाहिँ राम्रो गर्दैन भन्ने सोध्छन् नि त। त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन गाइज है। सस्तो प्रडक्टले पनि कहिलेकाहीँ राम्रै काम गर्छ, ट्राई गर्ने हो। सबैको स्किन टाइप एउटै हुँदैन, सबैलाई एउटै कुरा सुट हुँदैन नि त। सो त्यही हो, हल्का ब्लस चाहिँ लगाइदिउँ न। फेरि मेरो ब्लस लगाउने टेक्निक पनि डिफ्रेन्ट छ क्या। त्यस्तो राम्रो मेकअप त गर्न आउँदैन, म त्यस्तो ब्युटिसियन पनि होइन नि त राम्रो मेकअप गर्नलाई। ल यत्तिको ब्लस लगाइदिइसकेपछि भयो, लास्टै ब्लेन्ड भएछ क्या, अलिकति थपिदिउँ। यताबाट चाहिँ ठिकै लागेको थियो, यताबाट चाहिँ लास्टै ब्लेन्ड भएछ होइन। पिच कलरको मनपर्छ क्या मलाई सबै कुरा। लास्टै त्यो भएछ, हल्का हल्का कन्सिलर सन्सिलर धस्दैन म, यही गरिदिने हो होइन। के अरे उ त्योहरू गर्नको लागि छैन, ब्राउन्जर सन्जर केही पनि छैन मसँग, मैले यत्तिकै गरिदिन्छु। सिम्पल।
सिम्पल नै के भन्नु, बिचरा ब्युटिसियनहरू त हाँस्छ होला मेरो मेकअप गर्ने स्टाइल देखेर होइन। आँडे नपाँडेको मेकअप गर्छ त नि, ठिकै छ चलेका, जस्तो आयो त्यस्तै गरिदिने, राम्रो गर्नुपर्छ भन्ने पनि छैन नि। आफूलाई कम्फोर्टेबल फिल भयो भयो क्या, होइन? ल, ब्लस सस पोतिसकेँ, पछि अलिकति मस्कारा लगाइदिउँ। मस्कारा चाहिँ मेरो फेभरेट हो है। आया, मस्कारा चाहिँ ऐना नै हेरेर लगाउनु पर्ला। मस्कारा चाहिँ लगाइसकेँ मैले होइन। यो चाहिँ न्यू किनेको अस्ति नै होइन। यो खासै राम्रो छैन रहेछ, मलाई मन परेन, प्यात प्यातै लाग्यो। रोमान्टिक बर्डको होइन, 7D लेखेको ल्यासेस के अरे, यो चाहिँ राम्रो हुँदो रहेछ मस्कारा चाहिँ। यो चाहिँ खासै राम्रो छैन, म 7D मात्रै हेरेँ, रोमान्टिक बर्ड चाहिँ हेरेन होइन। अनि प्यात प्यात लाग्दो रहेछ क्या, अनि खासै मलाई मन परेन यो। चाहिँ लिपस्टिक घसिदिउँ न अलिकति है, बिरामी भएर थोप्रा नै औडै देखिरहेको छ आज। यो खाले लिपस्टिकको सेड नै नपाएर है मलाई यो यस्तो मन पर्थ्यो, सकिसक्यो। अहिले चाहिँ यो खाले लिपस्टिक किनेको होइन। त्यो सेड चाहिँ मलाई अलिकति ब्राउनिस ब्राउनिस टाइपकै मनपर्छ। हुन चाहिँ यो पनि रोमान्टिक बर्डकै हो, तर अलि राम्रो छैन रहेछ, अलि यो क्वालिटी अलि डिफ्रेन्ट रहेछ। यो चाहिँ अराउन्ड 350 त्यस्तै पर्न आएको थियो। यो नि रोमान्टिक बर्डको, यो एकदम राम्रो छ। यो चाहिँ 150मा किनेको, सस्तो भएर पनि होला, खास चाहिँ राम्रो चाहिँ छैन क्या यो। तर सेड चाहिँ मलाई अलिकति न्युड टाइपको सेड मनपर्छ क्या, त्यो रेड कलरको लिपस्टिकहरू मनै पर्दैन। यस्तो खाले किनेको, राम्रो भएन। तर पनि अब मेरो एउटा लिपस्टिक सकिनको लागि कम पनि 3-4 वर्ष लाग्छ क्या। यो लिपस्टिक मैले मेरो छोरा जन्मिनुभन्दा अगाडि किनेको लिपस्टिक भर्खर सकिँदैछ होइन। त्यो पनि बाबुले नभाँचेको भए सकिँदैन थियो यो लिपस्टिक। अब यो किने, यो त कति वर्ष लाग्ने, किनभने म बाहिर जाँदाखेरि मात्र लाउँछु नि त, घरमा बस्दाखेरि लगाउँदिनँ। अनि बाहिर पनि म त्यति खासै हिँड्दिनँ, रेयरली कहिले काहीँ मात्रै जान्छु। त्यही भएर मेरो लिपस्टिक सबै प्रडक्टहरू डेट एक्सपायर हुन्छ। लिपस्टिक चाहिँ अब त्यही हो, ऊ त्यो हुँदैन, जे होस् फाउन्डेसनहरू चाहिँ डेट एक्सपायर भएर फ्यालिदिन्छु हात्ती नै। पहिला पहिला चाहिँ मलाई यो के अरे उयो लिप लाइनर लगाएर लिपस्टिक एप्लाई गर्न मन पर्थ्यो। आज अहिले त्यो नि अल्छी लाग्छ कि लिप लाइनर लाउन पनि, केही गर्नु मन लाग्दैन आजभोलि। के भएको यस्तै छ। सेड चाहिँ अलिकति मलाई डार्क सेडमा ब्राउनिस ब्राउनिस टाइपको, अलिक डार्क चक्लेट ब्राउन हुँदैन त्यस्तो, तर अलिक डार्क डार्क टाइपमा चाहिँ मन परेको थियो। योभन्दा हल्का डार्क भएको भए चाहिँ दामी देख्थ्यो जस्तो लाग्छ है। यो अलि लाइट रहेछ, यो देखेको जस्तो कलर छैन नि, ठ्याक्कै यो देखेको जस्तै कलर आएको भए चाहिँ दामी देखिन्थ्यो क्या। यस्तो कलरको लिपस्टिक मनपर्छ, तर यो कलर पनि ठिकै छ, त्यस्तो नराम्रो पनि छैन, किनभने मलाई न्युड कलर मनपर्छ यस्तै खाले। अनि अब लाउनु पर्यो कालो टिकी है। कालो टिका त मेरो एकदमै फेभरेट हो, जेमा पनि कालो टिका लगाइरहेको हुन्छु है। यो रातो टिका चाहिँ मलाई मन पर्दैन, कालो टिका चाहिँ म जेमा पनि लगाइरहेको हुन्छु। ल, मेकअप यति नै हो मेरो। कस्तो तर बिरामी भएर होला औडै देखिरहेछ फेस नै, कस्तो के नभएको के नभएको कस्तो देखिरहेछ, फ्रेस नै देखिरहेको छैन है। अब चाहिँ लुगासुगा लगाउँछु, रेडी भएर अनि जान्छु उतातिर न्यु रोडतिर है। कपाल पुरै प्यात्तै भइसक्यो हो मेरो पुरै। अस्ति नै गयो केराटिन गरेको हो नि त, केराटिन स्ट्रेट गरेको, नुहाउने टाइम भइसक्यो, स्याम्पू नभएर तनाव क्या। बहिनीलाई बिहान लिन पठाएको भएन, त्यत्रो पैसा खर्च गरिसकेपछि अब कपालको केयर पनि त गर्नु पऱ्यो नि होइन, जे भए पनि। अरू चिजमा मलाई मतलब लाग्दैन होइन, त्यो पसिना आउँछ। तर मलाई कपालको चाहिँ स्ट्रेट गर्न लास्टै मनपर्छ क्या, स्ट्रेट कपाल मनपर्छ। मेरो ओरिजिनल कपाल चाहिँ कस्तो छ भने कर्ली छ क्या, कर्ली भन्दा पनि त्यस्तो कर्ली नै होइन, वेभी टाइपको छ। अनि यो चाहिँ मेरो मेकअप चाहिँ सेटिङ स्प्रे दामी नै लाग्यो मलाई, यो युज गरेको पनि भइसक्यो थुप्रै है। यति गरिसकेपछि त मेकअप ठिकै हुन्छ। ल, मेरो मेकअप यति नै हो। अब चाहिँ म कपडा चेन्ज गर्छु, अनि त्यसपछि जान्छु है। यो पनि सस्तो नै छ हौ, त्यस्तो एक्सपेन्सिभ पनि छैन, तर दामी नै लाग्यो यो प्रडक्ट पनि मलाई। जस मैले त्यस्तो हाई एक्सपेन्सिभवाला प्रडक्टहरू युज गर्दिनँ, जे होस् एभरेज एभरेज टाइपको नै, प्राइस रेन्जहरू जे होस् एभरेज भएकोहरू नै युज गर्छु होइन, तर राम्रै हुन्छ। अनि त्यही हो, फाउन्डेसन त अब गर्मीको लागि चाहिँ मेरो लागि पर्फेक्ट भनेको त्यो फिटमीको होइन म्याट फाउन्डेसन हो, दामी लाग्छ त्यो, गर्मीमा चाहिँ मलाई एकदमै मनपर्छ। अनि अर्को पनि छ, के भन्ने, त्यो एले गर्लको त काम छैन रहेछ, मैले एले गर्लको लिएर आएको थिएँ लास्ट टाइम होइन, त्यो त्यत्तिकै छ, त्यो पैसा मात्रै नाश भयो, 600 समथिङ। एले गर्लको मलाई मनै परेन। त्यही हो गाइज, अब चाहिँ म कपडा लगाउँछु होइन, के अलिकति लतपते छ क्या, कपडा लगाउँछु अनि निस्किन्छु। गाइज, म चाहिँ रेडी भइसकेँ है, अब जानुपर्ने हुन्छ। लगनखेलतिर नै यसो ट्राई मार्छु, पायो भने ठिकै छ, नत्र न्यु रोड नै कुद्नुपर्ने हुन्छ। यसो कन्डिसन हेर्दा चाहिँ हिँड्न सक्छ जस्तो पनि लागेको छैन। आयो, त्यही पनि अब जान्छु, के हुन्छ। चप्पल चाहिँ यो ढल्काइदिन्न, चियो लाग्ने, मलाई त यही कम्फोर्टेबल लाग्छ क्या, त्यही भएर यही लगाइदिन्छु चप्पल जहाँ जाँदाखेरि पनि मलाई मनपर्छ, जहाँ गइन्छ है। राइड चाहिँ बुक गरेको छैन, किनभने ज्वरो आइरहेछ, हावाले झन् गाह्रो होला, त्यही भएर म बसमै जान्छु। सो गाइज, म चाहिँ बस स्टेसनमा आइसक्यो है। हाम्रो यहाँ तिनकुने चोकमा बस रोक्छ नि त, बस चाहिँ छैन रहेछ, सो वेटिङ गरिरहेको छु। अस्ति बडी पेन भइरहेछ, हिँड्न सक्छु जस्तो पनि लाग्दैन। अब लगनखेल जाने चाहिँ क्यान्सल हानिदिइसकेँ मैले, म चाहिँ डाइरेक्ट उसमा जान्छु, न्यु रोडमा जान्छु, घुम्न सक्ने कन्डिसन छैन नि त। सो त्यही हो, बसको वेटिङमा छु। अब बस आइसकेपछि चाहिँ बस चढेर जानुपर्ने हुन्छ गाइज। लास्टै गाह्रो भइरहेको मलाई। अनि त्यही हो, साथीहरू भइदिए चाहिँ राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो होइन, साथी पनि छैन, एक्लै छु नि त म, बहिनी पनि जान मानिनँ। अनि त्यही भएर ननुहाएको पनि 2 डेज भइसक्यो नि, म सिक सिक लागिसक्यो स्याम्पू नभएर। सो आज त एनी how जानै पर्छ, जसरी पनि ल्याउनै पर्छ, त्यही भएर म जाँदैछु जबरजस्ती। यस्तै हो गाइज है, बच्चाको आमा भइसकेपछि बिरामी भयो भनेर सुतिरहन चाहिँ पाउँदैन, जे होस् उठेर हिँड्नुपर्छ। अब सुत्यो भने सुतेको सुतेकै हुन्छ नि त, जे होस् उठेर काम गऱ्यो भने चाहिँ अलिकति फ्रेस भएर अलिक छिट्टै ठिक हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यही भएर म जबरजस्ती नै उठेर हिँडिदिन्छु गाह्रो भए पनि। अब चाहिँ म बस आएपछि बसमा चढेर जान्छु। फाइनल्ली बस चाहिँ आइसक्यो है, यही बसमा चढेर जानुपर्ने हुन्छ। प्यार छ। स्याम्पू एउटा किन्नको लागि म ललितपुरबाट यहाँ आएँ है, ताम्राकार प्लाजा। यहाँ चाहिँ सबै कस्मेटिकहरू पाउँछ क्या, त्यही भएर म यहाँ आएको। गाइज, फाइनल्ली म चाहिँ आइसकेँ ताम्राकार प्लाजानिर होइन। स्याम्पू एउटा किन्नलाई यहाँसम्म आउनु पऱ्यो, पाउँछ कि पाउँदैन चाहिँ थाहा छैन। मैले खोजेको स्याम्पू चाहिँ यही हो, यसको ट्रिटमेन्ट चाहिँ अति नै बबाल लाग्छ मलाई। गाइज, मैले चाहिँ स्याम्पू लिइसकेँ होइन, यसको चाहिँ मलाई पर्न आयो 1150 होइन, अलिक एक्सपेन्सिभ पनि रहेछ, तर केही छैन, 4-5 महिना चाहिँ मलाई मस्तले चल्छ। सो त्यही हो, अब चाहिँ म सुइसुई घर जान्छु। अहिले चाहिँ छु म यहाँनिर असनभन्दा तल, यसलाई के भन्छ मलाई एक्ज्याक्टली नाम नै थाहा भएन, जे होस् काली मन्दिरनिर छु। अनि बसन्तपुर हुँदै अब चाहिँ घर फर्किन्छु है। बसन्तपुर हल्का एकछिन हेर्छु, त्यहाँनिर रमाइलो छ नि त ठाउँ। यो त बसन्तपुर हो, सबैलाई थाहा भएकै ठाउँ हो होइन, कस्तो रमाइलो छ क्या। यहाँनिर बस्न चाहिँ मलाई एकदम मनपर्छ होइन, स्पेसल्ली साँझको टाइममा क्या, ठ्याक्क झमक्क साँझ पर्नु अनि बत्तीहरू बाल्नु है, त्यो टाइममा चाहिँ यहाँ बस्न एकदम रमाइलो फिल लाग्छ क्या मलाई होइन। बसन्तपुर र बौद्ध चाहिँ मेरो भ्यालीको सबभन्दा फेभरेट ठाउँ हो क्या है, बस्नको लागि क्या। मलाई साथी पनि चाहिँदैन, एक्लै बस्न मन लाग्छ। दामी छ यो ठाउँ है, मान्छे नै मान्छे छ। आज चाहिँ के हो यस्तो, आज लास्टै भिड छ। भोलि त स्याटरडे भइहाल्यो, भोलि झन् भिड हुन्छ भनेर आज आइदिएको म। सो त्यही हो साथीहरू, अब चाहिँ घरतिर फर्किँदैछु म। बसन्तपुरको एक झलक दामी छ। त मलाई लास्टै गाह्रो फिल भइरह होइन, एकछिन रेस्ट हानिदिउँ भनेको सब ठाउँ प्याक रहेछ क्या। अब चाहिँ म डाइरेक्ट घर नै जान्छु, घर नै गएर रेस्ट हान्छु। सो गाइज, अहिले चाहिँ म यहाँ पार्कनिर बसिरहेको छु होइन, रेस्ट हानेर। लास्टै गाह्रो भयो नि त, कस्तो कालो कालो लागेछ हौ यहाँनिर आँखानिर। फ्रेस त म घरमा भन्दा एकदम फ्रेस फिल गरिरहेको छु, तर नि कस्तो बडीहरू सब पेन भइरहेछ क्या, हिँड्नै सकिरहेको छैन, जबरजस्ती हिँडेको हिँड्न चाहिँ होइन। अयो, लास्टै गाह्रो भइरहेछ होइन हुन चाहिँ। अनि।
त्यही भएर एकछिन रेस्ट हान्दिउँ भनेर पार्कमा आएको है। पार्कमा पनि सब जहाँ पनि कपालै कपाल रहेछ। अनि यसो आएर एक्लै बसिरहेको छु यहाँनिर है, पागल जस्तो। मेरो साथी भने नि जे भने नि एक मोबाइल हो, त्यही हो। अब आएँ अनि स्याम्पू किनेँ। आज नकिनेको भए त भोलि त स्याटरडे, झन् सपहरू सब बन्द हुन्थ्यो। अनि बहिनीलाई जा भन्दा नि मानेको थिएन क्या, त्यो एक्लै आउन नि मान्दैन। अनि आफूले नै ल्याउनु पर्ने हुन्छ नि त, त्यही भएर म आफै आएर किनेँ, गाह्रो भए पनि। भोलितिरसम्म त अलिकति म ठिक नै हुन्छ होला। पुरै मेरो आँखा नै कस्तो भइरहेको क्या, पहेँलो पहेँलो रातो रातो भइरहेको, ज्वरो आएर है। कपाल पनि ननुहाएर कस्तो च्यापक च्यापक भइसक्यो। फाइनली स्याम्पू किनिसक्यो। अब भोलि चाहिँ म मस्तले नुहाउँछु है, फ्रेस हुन्छु। एक दुई दिन नुहाएन भने मलाई सिक सिक लाग्छ क्या। लास्ट पेन भइरहेछ, सब होल बडी पेन भइरहेछ है, के भएको के भएको होइन, त्यस्तो गाह्रो भइरहेछ। त्यही पनि म अहिले आफ्नो लागि त हिँड्न पऱ्यो नि होइन, आफ्नो लागि कसले गरिदिन्छ र। त्यही हो साथीहरू, एक झलक यो पार्क तपाईँहरूलाई म यहाँ चाहिँ चारैतिर कपालै कपाल छ हो, ए जहाँ पनि कपालै कपाल छ। त्यही भएर म चाहिँ एक्लै एकान्तमा आएर बसिरहेको छु। यहाँ चाहिँ कोही छैन म बसेको ठाउँमा चाहिँ। कस्तो कहिलेकाहीँ चाहिँ मलाई नि मेरो नि साथी भइदिए हुने जस्तो फिल हुन्छ, तर पनि ठिकै छ, मलाई एक्लै हिँड्न मनपर्छ है। साथी त त्यस्तो साथी त चाहिँदैन, जे होस् हालखबर बुझ्ने, के गर्दैछ, सन्चो बिसन्चो के छ, त्यस्तो टाइपको मान्छे चाहिँ भइदियोस् जस्तो चाहिँ लाग्छ होइन। त्यही हो गाइज, एकछिन चाहिँ म रेस्ट गर्छु। यो मस्कारा पनि कस्तो थर्ड क्लास मस्कारा परेछ यो लटमा किनेको त, जहाँ पनि फैलिने क्या होइन, थोपडै अजिब देखिरहेको छु क्या। लास्ट पेन भइरहेछ मलाई, के भयो। जस्ट एकछिन रेस्ट गर्छु नि घर जान्छु। अहिले चाहिँ म छु रत्ना पार्कनिर है, अनि यहाँबाट चाहिँ माइक्रो चढ्नु पर्ने हुन्छ लगनखेल जाने। ऊ त्यहाँ माइक्रो पार्क गरिरहेछ नि, त्यहाँबाट चढेर जानुपर्ने हुन्छ लगनखेल। सो म माइक्रो चढ्नु गइरहेको छु। भिडियो चाहिँ अब एकैचोटि उता पुगेपछि कन्टिन्यू गर्छु। फाइनल्ली गाइज म चाहिँ धापाखेल आइपुगिसक्यो होइन। अनि अब फुच्चेले चाहिँ जहिले म बाहिर जाँदाखेरि मोमो लिएर आउँछ अनि आश गरेर आउँछ नि त, त्यही भएर एक प्याकेट मोमो चाहिँ यहाँबाट लगेर जानु पर्ला सोचिरहेको छु। मोमो लगेर जान्छु। अङ्कल बफ मोमो सिधा हो र? ए एउटा
1 2 3 4। मोमो मिठै रहेछ।
मिठै छ, खै बाबुले खानु खोज्छ, त्यही भएर बच्चाको लागि। म चाहिँ जाँदैछु रुमतिर गाइज है, रोडमा हिँडिरहेको छु अहिले। लास्टै बडी पेन भइरह। फाइनल्ली गाइज म चाहिँ घर आइपुगिसकेँ होइन। हालत मेरो एकदमै खराब छ, लास्टै गाह्रो भइसक्यो। अब लुगा सुगा चेन्ज गरेर म चाहिँ सुत्छु। त्यही हो, आजको भ्लग चाहिँ यति नै हो। Thank you very much for watching my video till the end.